दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकबेन समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी सुकुम्बासी बस्ती हटाउँदा परेको व्यवधान, अप्ठ्यारो, सुकुम्बासीहरूको दैनिकीमा परेको अप्ठ्यारो र अब यो बर्सातको समयमा कहाँ गएर बस्ने, के खाने भन्ने विषय पनि महत्त्वपूर्ण बनेको छ। र त्यो सँगै बालबालिकाको अत्यन्त कारुणिक दृश्यहरू आइरहेका छन्। बालबालिकाको किताब पुरिएको, साथी छुटेका, स्कुल अब कहाँ पढ्ने भन्ने पनि थाहा नभएको यस्ता विषयले अलिकता मर्माहत बनाइरहेको परिप्रेक्ष्यमा सरकारको के आलोचना पनि हुन थालेको छ। र अर्कोतर्फ दर्शकबेन सरकारले जुन रूपमा राष्ट्रव्यापी जुन जुन घटनाहरू घटिरहेका छन्, रोल्पामा जसरी गाडी दुर्घटना भयो, संवेदना प्रकट नगरेको र त्यहाँका सांसदको समेत प्रधानमन्त्रीको सचिवालयले फोन नउठाएको भन्ने प्रसङ्गहरू छन्, विभिन्न प्रसङ्गहरू छन्, राष्ट्रिय राजनीतिका प्रसङ्गहरू छन्। यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। हाम्रो बीचमा राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। मैले यहाँलाई स्वागत गरेँ। नमस्कार।
नमस्कार।
अब विषयवस्तुको प्रारम्भ सुकुम्बासी बस्तीमा हिजो दुईजनाले अब आत्महत्या गरे, जुन एउटा कारुणिक दृश्यहरू अहिले देखिरहेको छ। सुकुम्बासी बस्ती हटाउँदा सरकारको चौतर्फा विरोध सुरु भइरहेको छ। के भइरहेको छ आखिर भन्नुहोस् त, सरकारले नगर्नु गरेको हो अथवा के हो?
यो हिजोकोले गर्न नहुने काम, नगर्न पर्ने काम गरेको हो र अहिलेकोले पनि त्यसैलाई त्यो सच्याउनलाई गर्न नगरे नै हुने काम गरेको हो।
जस्तो कि
जस्तो हिजो नै यो सुकुम्बासीहरूको समस्या त हिजो भत आएर आज आएको त होइन, होइन यो होइन दशकौँ भन्दा यो 30 वर्ष 35 वर्षभन्दा बढी र यो देशमा तपाईँको राज्य मन्त्री बराबरको सुविधा दिएर 300-400 भन्दा बढी राजनैतिक नियुक्तिका पदहरू पर्छन् अहिले यो सुकुम्बासी व्यवस्थापनमा
होइन, यो त दशकौँदेखिको समस्या हो। सुकुम्बासी आयोग अन्तर्गत।
आयोग अन्तर्गत। सुकुम्बासी आयोगका राजनैतिक नियुक्ति खाने त्यति आयोग छुट्टै छ, सरकारले आयोगका निम्ति नै कर्मचारी छुट्याएको छ। प्रत्येक महिना यो आयोग खारेज गरेर त्यो आयोगमा लाग्ने बजेटको पैसाले घर बनाएर बाँड्न थाल्ने भन्दाखेरि नि महिनाको 600वटा घर बाँड्न भ्याइन्छ क्या, वर्षको 600वटा घर, त्यो पनि 8 कोठे 2 ढलान गरेका घरहरू, सुविधा सम्पन्न घरहरू बाँड्न पुग्छ। त्यो रहन्छ। त्यतिसम्म बढी दोहन गरेर राखेर आजसम्म रिपोर्ट शुद्ध छैन, को कहाँ कसरी बसिया छ, कसको पूर्जा छ, कसको पूर्जा छैन, कहाँनिर हो, कति वर्षदेखि हो, अवस्था कस्तो छ, के हो, जग्गा अन्त कहाँ छ, त्यसले त्यहाँ बसेर के काम गरिरहेछ, गैर कानुनी काम गरिरहेछ कि उसले दुःख सुखले परिवार पालिरहेछ, कुनै चिजको पनि राज्यसँग एउटा पनि रेकर्ड हुँदैन भने पछाडि त्यो अकर्मण्यतालाई आजको यो पीडा हो नि त तपाईँको, जहाँ कारण बस्नुहुन्छ
भनेको यो काङ्ग्रेस एमाले माओवादी शासनकालकै पीडाको उपज हो यो आजको।
एकदम त्यो उपज हो। हिजो तपाईँले बाढी बग्दै गर्दाखेरि मान्छेको अवस्था त्राइमाम होइन, मान्छे मरेर बाँचे होइन। तपाईँको यही पीडा थिएन, किताब बगाएन अरे खोलाले, लुगाफाटो गर्न रे, आज त झिक्न त पाइन्छ, ज्यान त जोगाउन पाइन्छ, बच्चो त निकाल भन्न पाइएको छ यो पीडामा त होइन। यो सरकारले नभत्काएको भयो नि हुने, पर्सि बिहान खोलबाडी आएका दिन चाहिँ सरकारले किन राख्यो भनेर भन्दैन, बदरले त भन्छ त, अरूले नभन्ला भिन्दै कुरो हो। खोला राख्न पाइन्छ, सँगसँगैको कुरो हो नि मेरो, भिना किन राख्ने, यो व्यवस्थापनमा गाह्रो छ होइन, अर्को व्यवस्थापनलाई नि पैसा चाहिन्छ भन्छ नि म त गोल्डन वालीसँग। सम्भावित पहिरो जाने क्षेत्रको जनता कहीँ छ भने, गाउँ बस्ती छ भने पुरै बस्तीलाई 3 महिना सेल्टर व्यवस्था गर। वडै पछिबाट थाहा हुन्छ होला नि त, वडा अध्यक्षलाई थाहा छ होला नि त, आफ्नो वडा कहाँ कहाँ खराब छ, 3 महिना घरमा बस्न पाइने छैन। ल जा, जहाँ पहिरो जान्छ त्यहाँ रोक्नु, जनतालाई जोगाउनु पर्दैन, जनतालाई थाहा हुन्छ पहिरो जान्छै जाँदैन थाहा भयो, ल कहाँ गएर बस्छ ऊ, बस्ने कहाँ आफ्नो छाप्रो जहाँ छ त्यहीँ बस्नु पऱ्यो होइन। राति पहिरो गयो अनि मर्या समाचार, अनि पुलिसलाई गरेर हामीले पूर्व तयारी गरेर बसेका छौँ भनेर साबेल, डोरी, कोदालो, पिक चलाउनु सिकाएर राख्छ हो सरकार, पौडिनु सिक्नु, अनि टायर ट्युब दिँदो रहेछ। लास झिक्न चाहियो हामीलाई, लास झिके झिक नझिके नझिक मतलब भएन, मान्छे जिउँदो राख पहिला, पूर्व तयारी लास झिक्ने तयारी गर्ने, मान्छे बचाउनु पर्दैन। पहिरो सम्भावित पहिरोको जोखिमयुक्त ठाउँमा रहेका व्यक्तिहरूलाई कम्तीमा 3 महिना बर्खा पहिरो जान सक्ने अवस्थामा त्यो गाउँमा गएर बस्न पाइने छैन। एटलिस्ट रातमा, मिनिमम रातमा पाइएन, दिउँसो खेताबारीमा काममा गए पनि पानी पऱ्यो भने नजानु, यति त गर्नुपर्छ होला नि। नदीका तटीय क्षेत्रका व्यक्तिहरूलाई दिनभरि व्यावसायिक रूपमा खोलो चलेको छ, गएर गर जुरेमा गएर पसल थाप, होइन त्यो के अरे त्यो दोलाहाटमा लिएर गएर त्यहाँ पसल थाप, त्यो लिएर गएर सुकुटेमा लिएर गएर त्यो भोटेकोसीको छालको पिना जग राखेर घरमा चोटा राखेर व्यापार गरेर कमाऊ। तर राति त्यहाँ बास बस्नु पाइने छैन भनेर 6 बजे पछाडि जम्मैले घर छोडेर माथि जानुपर्ने बनाउनु पर्छ पर्दैन? पर्छ पर्दैन? बाढी आयो भने ती मान्छेहरूलाई के गर्ने, कहाँ लिएर गएर राख्ने? त्यो त्यहाँ चाहिँ आपत पर्दैन, मान्छेले मर्ने ठाउँ आउँछ कि आउँदैन?
तर अहिले धेरैले
तराईमा पाउनुहोस् है, तराईमा डुबान क्षेत्र, डुबान कतिखेरदेखि हुन्छ? बाढी बढेर आयो डुबान भयो।
बर्खा लाएपछि हुन्छ।
अब डुबानबाट झिक्ने कसरी? अनि झिक्ने कसरी? त्यसकारण डुबान क्षेत्रको बस्तीलाई डुबान हुने ठाउँमा नराखिकन डुबान नहुने उटकेमा लिएर गएर राख, अहिले व्यवस्था गर। बर्खाको लागि यो पूर्व तयारी हो, यो हो। जाडो महिनाको लागि त्यो मान्छे मरेर शीतलहर चलिसके पछाडि अनि सरकार बजेट छुटाउँछ ब्ल्याङ्केट र दाउराको लागि। अनि सार्वजनिक खरिद अन्तर्गतमा फास्ट ट्र्याकबाट खरिद गर्दाखेरि जाडो कहाँ पुग्छ? पुग्छ अस्ट्रेलियाबाट त पारी पुगिसकेको हुन्छ जाडो, ब्ल्याङ्केट आइपुग्दाखेरि मान्छेलाई उहाँ 6 महिना मासिक गरिसकेका हुन्छ मरेर। यस्ता पूर्व तयारीहरू हुँदैनन्। पूर्व तयारी तत्काल लिएर गरेर राख्ने गरी गर्नुपर्छ। यसको पनि पूर्व तयारी भनिँदैन। एउटा कुरो यति चाहिँ जान्दछु म, सरकार छँदै थियो, अर्को महिना गरे भए नै हुन्थ्यो। कुनै ठाउँमा यताउति गर्दाखेरि सुकुम्बासीलाई भने पछाडि फेरि सबैलाई हुन्थ्यो। टहरा काहीँ नयाँ किसिमले टहरा बनाएर होइन, अस्थायी टहराहरू हुरी बतासले चाहिँ उड्नु भएन। बर्खाको हुरी बतासले राति गयो भने त त्यो बेला कहाँ लिएर गएर कसलाई कसरी रेस्क्यु गर्ने झन् गाह्रो हुन्छ। हुरी बतास नलाग्ने गरी ले नभत्काउने गरी त्यो बस्नको लागि व्यवस्था अथवा कुनै क्षेत्रहरू त्यो ठाउँ राख्नै पर्थ्यो, सरकारले राख्नै पर्छ। हेर्नुहोस् है, त्यो राखेर अनि त्यस पछाडि गएर अनि जनताको घरमा यो त हटाउनै पर्थ्यो, किनभने यो सधैँ यस्ता गाचाङगुलुङ राखेर काम छैन होइन।
तर अहिले चौतर्फै विरोध भइरहेको छ। अब जनताको यो कारुणिक अवस्था नहेर्ने, ल असली हुकुमबासीको घर त भत्काइयो, ठिक छ, असली सुकुम्बासीको अवस्था बेहाल छैन, रोइरहेका छन्, आत्महत्या गरेर मरेका छन्।
सुन्नुहोस् है, विरोध त किन यहाँ सुन्नुहोस्, यो त्यो फटाले भने सुन्नु न, त्यो चाहिँ फटाले के भनेको भने नि, आफ्नो गयो म सुकुम्बासी त होइन तर मेरो घर भत्क्यो भने पिराले अनि त्यो गरिब देखाए जस्तो चाहिँ काम नगरौँ। शेरचन्द ओलीले चाहिँ गरे त्यही हो। अर्थात् काङ्ग्रेस एमालेहरूको चाहिँ तिमीहरूलाई चाहिँ बोल्ने अधिकार छैन, तिमीहरू पाङ्ग्रेहरू चाहिँ चुप लाएर बस्छ जेसुकै गरे पनि, तिमीहरूलाई जनताले फालिदिए ठिक्क भयो भन बस।
काङ्ग्रेस एमाले माओवादीका नेताहरूले कसरी अहिले चाहिँ बालेनलाई प्रश्न गरिरहेछ?
यिनका जनताले यिनीहरूलाई फालिदिएका छन्, अहिले तिमीहरू नबोल, फालिदिए होइन। त्यहाँकोले भोट हाले त घन्टीमा हो,
अह
तिमीहरूलाई भोट दिएकै छैन, तिमीहरू किन क्यार क्यार गरेर कराउँछौ?
अह
अनि मानवता देख्ने मान्छेले 30 वर्ष के देख्यौ?
मानवीय संवेदना हुँदैन भने
अर्को यहाँ सुन्नुहोस्, सब मलाई यही कुरो मन पर्दैन के हरेक घरमा मान्छेको मृत्यु भएको हुन्छ भने होइन, मैले मृत्यु भएको भएर पीडा हुन्छ कि हुँदैन?
हुन्छ,
त्यहाँ रमाइलो हो त भने मरु पर्या घर रमाइलो हुन्छ।
हुँदैन।
अनि बाह्रौँका दिन किन जम्मै जम्मा भएर श्राद्ध गरेर प्रसाद बाँडेर खाएको? 12औँ दिन जम्मा जम्मा भएको कि होइन?
हो हो।
टिको लाएर दक्षिणा बाँडे हो कि होइन? के को गरे त? लाइनमा आउनुपर्छ कि पर्दैन? यहाँ सुन्नुहोस्, म तपाईँलाई अलिकति भनि नै हालेँ आज। गरुड पुराणमा चाहिँ किन लगाएको भने पछाडि प्रेत आत्मालाई चाहिँ मुक्त गराएको भन्थे। अब मलाई प्रेत आत्मालाई मुक्त गराएको कि त्यो किरेपुत्रीलाई
तनावबाट मुक्त बना।
तनावबाट मुक्त गराएको, ल भन्नुहोस् है, म तपाईँलाई भन्छु।
आहा आहा।
गरुड पुराण लगाउनै पर्छ भन्दा रहेछन्। पुराण मैले पनि सुनेँ, अब मेरा नि बाप बितिहाल्यो, लाउनु परिहाल्यो, मैले सुनिहालेँ। लिएर गएको सुरुको दिन गरुड पुराण लाउँदाखेरि मृत्यु संस्कारको बारेमा त्यो पुराणले पहिलो अध्यायतिर त्यो भन्दै गयो, यसरी लाने, यसरी लाने, यस्तो गर्ने, सती जानेले यसरी जाने, ती कुराहरू लेख्यो के होइन। निर्वस्त्र हुने, लाज साज सबै त्याग्नु पऱ्यो होइन, मर्न जानेले त्यसरी भनेर उता, अनि तेल हाल्नु गर्नु, सतीले फेरि श्राप दिए पनि आशीर्वाद दिए पनि लाग्छ भनेर भन्दा रहेछन्।
पोल्दाखेरि कराउँछन् भने पछाडि बाजा गाजा लिएर गएर बाजा बजाउने रे, दमा हिर्काउने रे, होइन, कर्नल फुक्ने रे, ताकि उसले सरापे नि केही गरे पनि कसैको काना नपरोस् भन्छ है।
नसुनोस् भनेर।
त्यो गर्ने भनिसके पछाडि त्यो कुरो आउँदो रहेछ पहिलो। अनि कहाँ कहाँ गएर पिण्ड दिने, कुन ठाउँमा दिने भनेर लिएर जाँदो रहेछ। दोस्रो लयमा गए पछाडि पिण्ड दिने 11 दिनसम्मको यसरी यसरी दिँदै गएपछि अनि त्यो पिण्डहरू पाए पछाडि मान्छे सिङ्गो बनेर जान्छ, बुढी अम्लो जत्रो आउँछ यताउति। अब यो कथा गरुड पुराण जम्मैले भन्छन्, यहाँ जम्मै नभनौँ होइन, जम्मै त आउनु पनि पऱ्यो फेरि है भन्नलाई। अनि अर्को त्यस पछाडि दोस्रो लहरमा आयो के भनेदेखि अजामेल भन्ने पात्र सुरु भयो। हेर्नुहोस् है, यो अजामेल भन्ने पात्र सुरु भइसके पछाडि अजामेलले लास्टमा गएर जम्मै काहीँ केही हुँदैन त्यसको, लास्टमा नारायण भनेर ऊ स्वर्ग जान्छ। अहिलेसम्म नारायण भनेर वैकुण्ठ डाइरेक्ट गएको मैले पत्ता लगाए मान्छे त्यही एउटा हो, त्यही अजामेल हो।
त्यही अजामेल। अह।
अर्को छ त्यहाँ एउटा कथा आउँछ मासुको, हेर्नुहोस् है, मासुको कथा आउँछ। मासु नखाने भनेर जम्मैले अब अहिंसा नहेर्ने, मासु छोड्नुपर्छ भने पछाडि छोड्ने भनेर अब एकजना पण्डितले भने पछाडि एक महिना पछाडि सधैँ मासु खाएको मान्छेले त मुख चिलायो नि त।
अह।
अनि गाउँमा खसी काटा छन्, जम्मै मासु लिन जाने यताउति गर्ने भएछ, बुढो बाहिरभित्र गर्दो रहेछ।
अह।
अब नखाने भनिहाल्यो, नखाने भने मान्छेले मासु लिएर के जानु, यता गर्दा उता गर्दा अनि के गर्नु, अब बुढाले नखाने भनेको छ, हाम्रो आएर बुढीलाई नि मन लागेको छ, छोराछोरीलाई नि मन लागेको छ, तर मासु नखाने भनेको छ होइन, मासु खान पाए त हुन्थ्यो भन्ने जम्मैलाई लागेछ।
अह।
लागे पछाडि के भयो भनेदेखि बुढाले त्यसो भन्छ, ए अब मासु खसी नै काट्ने भनिछन् गाउँमा, त्यसो भने मासु खाने हो भनेदेखि त मैले पो प्रतिज्ञा गरेँ त, तिमीहरूले त होइन, फेरि तिमीहरूको आत्मा मार्यो भन्लान्, तिमीहरूलाई मन छ भने चाहिँ खाऊ है भनेछ कि आफ्नो श्रीमती र छोराछोरी श्रीमती।
श्रीमतीलाई।
अनि खान त मन थियो नि, तपाईँले नभनेर मात्रै भनिहालेछ श्रीमतीले। छोरोले अस्तिदेखि भन्दै थियो मलाई, आमा हामी मासु नखाने भनेर भन्दै थियो, अब मैले त मासु छोड्ने भनेको छ भनेर मैले छोरालाई पनि केही भन्न सकिनँ भनेपछि आमा चाहिँ त्यसो तिमीहरू खायो भने त त्यस्तो छ भने खा भन्दैछ उसले। खायो भन्दै पछाडि बुढो के जा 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 हामीलाई लिएर आ, एक बिसौली ल्याउनु भनेर त्यो मासु लिन पठाइदिएछ होइन। छोरो चाहिँ कुदिगयो, अब लिएर आयो। कसलाई भने अब बा त नखाने रे, हाम्रो त आमा र म मात्रै खाने हो भनेर छोरो लिन गयो मासु। घर लिएर आए पछाडि अब महिनौसँग खान नपाएको बुढीलाई पनि मासु अब बल्ल आएको होइन, उनले पनि यति मेहनत गरेछन् कि हरर बाहना आउने गरी बाहिर ककड खाँदैछ फलाइजा बसेर, भित्र मग मग मासुको बाहना
लसुन प्याज अदुवा सबै हालेर परम पुरुम पारेर भुट्या खाने।
आउँछ, जम्मै हालेको छ, भुट्या छ होइन।
हो,
त्यो आए पछाडि उसलाई पनि के गरौँ के गरौँ छ।
हरर हरर बास्न आयो बाहिर।
अनि अब भात खान आउनुहोस्, अब खाना पाको, अब मासु पनि पाक्न लाग्यो। पहिला अब मासु नखाने मान्छे तपाईँ खाएर उम्के पछाडि मात्रै लाटोलुटो होला, त्यो मासु चाहिँ पाक्ने उ गर्नु परेन होइन, मासु तपाईँ चाहिँ खाएर उम्किनुहोस् आउनुहोस् भनेर बुढीले बोलाइछ।
अह।
लौनीलाई पहिले बोलाइ नि त होइन, फेरि मासुमा लटपट हुन्छ नि त भनेर सर्लक्क लिएर गएर उ गरे अरे।
हो। हो।
अनि भित्र गए पछाडि भात पस्केर राखी, हेर मैले मासु पो खान्न भने त, झोल त खान्न भने होइन नि,
अह।
बुझ्नुभयो?
अह।
मासु पो खान्न भने त झोल त खान्न भने होइन नि, छैन, झोल चाहिँ लिएन भन्छ।
झोल त झोल खान्न भने त भनेको छैन,
ल खानु त खाऊ भनेर झोला हाल्ने, झोला डुबेर एउटा टुक्रो आएछ गयो होइन।
सानो मासुको चौटो गयो। अह।
अनि त्यस पछाडि गएर ला बर्बाद भइहाल्यो नि, मासु नि गयो भने होइन तैँले जानी जानी हाले होइन, झुकेर पर्या खान्छ भनिदियो।
अह।
झुकेर पर्या खानुहुन्छ, खाइदियो स्वाद आइहाल्यो थप, अब यसै गयो त्यसै गयो।
हो। हो। एउटा टुक्रो त खाइहाल्यो नि, अब के।
अब अजामेललाई गएर त्यही बेला अजामेल कि त अब श्रीमती त अब त्यो तपाईँको नगरवधु होइन, ऊ त अब तपाईँ कसैले पनि पत्याउनु छोडे पछाडि तपस्या गर्न गयो कि शिवजीलाई तपस्या गरेर माग्दाखेरि पति मागे उसले पति मागी, कस्तो पति चाहियो त भनेर भन्दाखेरि अब होइन उसलाई देख्नमा राम्रो बुद्धिमा हीन, गाँठीको बलियो बिग्रेका दिन, त्यस्तो केटो चाहियो भनेछ होइन।
अह। हो।
देख्नमा राम्रो बुद्धिमा हीन, गाँठीको बलियो बिग्रेका दिन हो, यस्तो केटो चाहियो भन्छ। त्यो केटो कस्तो केटो त भन्दाखेरि गाँठीमा बलियो भने पछाडि धनी भइगयो, बुद्धिमा हीन, बुद्धि भएकोले त बेसी लाँदैन, गाँठीको बलियो बुद्धिमा हीन होइन, अनि देख्नमा राम्रो बिग्रेका दिन, अनि देख्नमा राम्रो भने चाहिँ ह्यान्डसम भइगयो, अनि बिग्रेका दिन दसैँलाई कसले लान्छ हो बेसी छिराउँछ भनेर त्यसो भनेछ।
हट। अँ। छिराउँदैन।
अनि त्यो सुन्दाखेरि किर्यपुत्री आन थालो मासुको काण्ड र यो काण्डमा। अब हेर्नुहोस्, सुरुमा बा मरे भन्ने पिर भो, त्यस पछाडि गएर बालाई यसो यसो गरे पछाडि मात्रै, नत्र घोर नरकमा पर्छन्, पिपमा जान्छन्, डुब्छन्, यसो यसो गरिदियो भने उत्रिन्छन् भनेको छ। अब मरेका बाको माया लागेको छ, अब फेरि ती घोर नरकमा पर्लान्, वैतरणी नदी तर्न नसक्लान् होइन। के गर्नु पर्यो? अब एकदम एकाग्र भएर पितृको उद्धारतिर लाग्नु पर्यो।
उद्धारतिर लाग्नु पर्यो।
पितृको उद्धारमा लाग्दा लाग्दै पितृ मर्या बिर्सिँदो रहेछ क्या। मृत्युको पीडा सकियो, अब मृत्यु प्रयत्नको उद्धारतिर लाग्यो, अर्को सेवामा लाग्यो। त्यो पीडा अलिकति अगाडि बढ्दै गए पछाडि के हुँदो रहेछ, अब मृत्युको पीडाबाट त्यो संस्कारतिर लाग्यो नि, संस्कारबाट गइसके पछाडि संस्कार गर्दा एकरो भएको छ नि त फेरि मान्छे, त्यो एकरो भएको छ।
हो हो।
अब यो अजामेलको होइन श्रीमतीको वरदान र त्यो मासुको लिएर गएको मासुको टुक्रुको गफ सुने पछाडि अब यो जथाभावी लाइने कथा होइन यो। अहिले पो हाम्रो टिकटक व्यापक छ, उतिखेरै हाँस्न पाइयो, त्यतिखेर त थिएन।
हो।
ट्याक्क त्यो कथा ठ्याक्क सुने पछाडि वरिपरि गरुड पुराण सुन्ने पनि आएन, सँगसँगै केटो पनि आउँदो रहेछ बाउ मर्नु। अब केटो समाजमा आयो कि लाइनमा ल्यायो, बुझ्नुभयो नि, उतार्नु परेन।
हो।
हो, यही हो अहिलेको घटना। पीडा जहिले नि हुन्छ, बाढी आएका दिन पनि हुन्छ, यो समस्यामा बसेका दिन पनि हुन्छ, औषधि उपचार नभएको दिन पनि हुन्छ, तपाईँको अस्वस्थकर बस्तीमा बसेको दिन पनि हुन्छ, त्यहाँभित्र भएको झै झगडामा नि हुन्छ, त्यहाँ त सबै कुराहरू छ नि त, व्यथिति छ, अनि अव्यवस्थित छ, जहिले पनि समस्या रहन्छ। समस्याको समाधानको उपाय त्यो होइन हो। उपाय के भनेदेखि तिनीहरूलाई सामाजिकरण गराउने, उनीहरूको समाजमा इज्जत बढाउने राज्यको काम त्यो। इज्जत भएको मान्छेले नाङ्गै हिँड्छ भने
हिँड्दैन।
पहिला इज्जत के हो चिनाइदेऊ न, चिनाइदिए पछाडि जाँड खाएर लड्छ भने इज्जत भएको मान्छे, जसको इज्जत हुँदैन अनि त्यस पछाडि त उसले जाँड खाएर पनि लड्छ, जे पनि गर्छ।
तर अहिले अब क्याम्पमा लगेर राखेको छ सुकुम्बासीलाई, भुइँमा सुताइएको छ, बेहाल छ स्थिति हेर्नु जानुहोस् त।
हेर्नुहोस् है, अब अर्को कुरो अब सुन, त्यो त कस्तो कुरो त्यो नभन्नु न, बाटा हिँड्दै गर्दा कोभिडको बेला छ, सरकार थर्काउँछ, गाउँमा मान्छे पस्न दिन्न भन्छन्,
नाका नाका पुरै ब्लक गरे हन्,
यहाँबाट नाका नाका ब्लक गरेर राखेका छन्, हो कि होइन भन्नुहोस् न।
सबै सालाका ठुटा तेर्से हन् बाटोमा। हो हो।
अनि त्यस पछाडि गएर पैदल हिँड्दै लिएर गएको मान्छेको प्याक प्याक हुँदाखेरि छेउमा कोही आउँदैन, आयो भोगे होइन हामीले, त्यो चाहिँ पीडा थिएन। काम गर्न नपाएर कमाइ नभएर 5 दिनसम्म भोगैछु भन्ने मान्छेहरूको लागि भोगो मान्छेहरूलाई बाँड्या देखे होइन, दाल चामल बाँड्दाखेरि सबैभन्दा ठुलो काम भएको होइन।
हो हो।
हेर्नुहोस्, कुनै पनि काम गर्दै लिएर जाँदा र कुनै पनि विपद आइलाग्दाखेरि, कुनै पनि कामको फड्को मार्दाखेरि र कुनै पनि विपद आइलाग्दाखेरि मान्छेलाई मानव त्यही बेला हो मानवीय सहयोग गर्ने भनेको, मान्छेले मान्छेलाई हेल्प गर्ने भनेको यही बेलामा हो, अरू बेला होइन। यस्तो बेलामा गर्ने हो। त्यो बेलामा तपाईँको मान्छेलाई सबैलाई यस्ता पीडाहरू पर्छन्। अहिलेको पीडा चाहिँ सरकारले निम्त्याएको हुनाले व्यवस्था त गर, मसँग ले भन्न पाइँदैन क्या। भूकम्पमा होइन त्यो के अरे त्यो दानी हातहरू हामीहरूपट्टि फर्काइदिनुहोस् होइन, ती कोमल मनहरूको लाई अलि त्यसलाई प्रयोग गरिदिनुहोस्, तपाईँसँग भएको अलिकति दानले कसैको कल्याण हुन्छ, प्राण बाँच्छ भने गर्नुहोस् भन्न पाइन्थ्यो। अब पाइँदैन। तलब घटाऊ, बरु हाम्रो जाने गाउँ जाने बाटो पिच नगरेर धुलो खुवाइदेऊ हामीलाई, तर यिनलाई बचाऊ त्यही पैसाले, हामीसँग आएर होइन। त्यसैले हाम्रो पेट्रोलको भाउ बढाउँदाखेरि 15ले बढाएको, हिजो 2 रुपियाँले घटाइदिइहाल, 2 रुपियाँले घटाउनु न 5 रुपियाँ नघटा न, यो 2 रुपियाँ लिएर गएर हालिदेऊ न भाइ, 25 लाख हुन्छ, दिनको 50 लाख हुन्छ, लिएर गएर भात खुवाऊ, के भर पर्छ 2 रुपियाँ त्यसले हिजो घट्दाखेरि हुन्छ।
हो।
अस्ति 57ले चलेको थियो, अहिले पनि कुद्या कुदै छ 217मा पनि, बाटो काट्ने ठाउँ छैन, खाँचो नभएको र त्यसलाई किन कुद्या?
मनोरञ्जन नै दौडिरहेको छ भने यो घटाउनु जरुरत छैन।
हो।
बरु छैन भने यसमध्येबाट यति पैसा मैले यो व्यवस्थापनलाई हालेछु भन न, गर निर्णय। सरकार हो, सरकार हो। 5 रुपियाँ मैले बुढी गण्डकीमा लिन्न भनेको थिएँ, मिल्दैन नमिल्ने, त्यो 5 रुपियाँ लिन्न भनेको थियो, त्यो 5 रुपियाँ पैसा अहिले भाउ घटिआइसके पछाडि मैले सुकुम्बासी उद्धारमा राखेँ, पुगिहाल्छ नि दाल भात तरकारी जम्मै खुवाउनलाई 5 महिनाभित्र बनाउँ, घर सुरु गरौँ, दिन पाइन्छ।
यी समग्र विषयवस्तु त भए। अब लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो भनेर चुच्चे नक्सा संविधानमै लिपिबद्ध गरियो। भूभाग हाम्रो हो। 2018 सालको हेर्ने हो भने पनि त्यहाँ गरेको चुनाव नै 16 सालमा त चुनावै, 15 सालमा चुनावै गरिरहेको, त्यहाँ मतदातै नामले बनाएर र जनसङ्ख्या मापन गर्दाखेरिमा पनि त्यहाँ समय र कालखण्डमा त्यहाँ जनसङ्ख्या नै टिपोट गरेका इतिहासहरू पनि हामीसँग छन्। तर अहिले अब त्यहाँबाट मानसरोवर जाने बाटो खोल्यो भारतले, सरकार केही बोल्दैन।
त्यहाँबाट जग्गा धनी पूर्जा छ नि, कोटी गाउँ गुन्जी र उसका मान्छेहरूले राज्यलाई कर तिरेका, नेपाल सरकारलाई कर तिरेका ती दस्तावेजहरू पनि छन् त्यहाँ।
दस्तावेजहरू छन् अहिले पनि। हो,
रह्यो कुरो के छ भनेदेखि म यसमा अरूको भन्दा मेरो अलिक फरक धारणा छ। जमिन हाम्रो हो,
नेपाली अझ अहिले त के भनेको छ भने प्रश्न के गरिएको छ भने नेपाली सेना सुकुम्बासीको विवरण बटुल्न चाहिँ बन्दुक लिएर जाने, राइफल लिएर जाने, नेपाली सेना चाहिँ गएर लिपुलेक, लिम्पियाधुरा, कालापानीको रक्षा गर्नु पर्दैन।
त्यो भन्ने मान्छे चाहिँ त्यो आफू पहिला त्यो निस्किनुपर्छ, त्यो भन्न चाहिँ म मान्दिनँ। किनभने दुई देश बिचमा सीमा विवाद हुँदा विवाद भनेको जम्मैले आफैले दाबी गर्ने होइन र, हो कि होइन?
हो,
होइन, दाबी गर्ने अथवा अन्याय त एउटा माथि परेकै हुन्छ नि।
नेपालमाथि अन्याय परेको छ स्पष्ट रूपमा।
सुन्नु न, यो त तपाईँको इजरायल नयाँ जन्मियो नि त प्यालेस्टाइनबाट, होइन?
हो हो
प्यालेस्टाइनबाट निस्किया होइन इजरायल, अनि तपाईँको लेबनान र प्यालेस्टाइन छुट्टिएको होइन, इजरायल छुट्टिया होइन, लेबनान र इजरायल।
हो हो हो
अनि प्यालेस्टाइनीहरूले अहिलेसम्म पनि राष्ट्रसङ्घमा नगएर छुट्टै राज्य तिमीहरूलाई लिय भन्दाखेरि लन्डन लेबनान छुट्टियो, अनि त्यस पछाडि गएर त्यत्रो महासागर त्यो महाराष्ट्रै हो नि त त्यहाँ, इजिप्ट त त्यही प्यालेस्टाइन अन्तर्गतै पर्छ।
हो
त्यहाँ अहिले प्यालेस्टाइनका कतिवटा राज्यहरू छन् हेर्नुहोस् त त्यहाँ, होइन?
हो,
प्यालेस्टाइनका पुरानो कतिवटा टुक्राहरू छन् भने त्यो जम्मै हुँदाखेरि त्यसमा तपाईँको अब प्यालेस्टाइन सिङ्गो प्यालेस्टाइनबाट लास्टमा रहेको अहिलेसम्म दर्ता नभएको अब पूर्वी प्यालेस्टाइन र उता पश्चिम प्यालेस्टाइन गाजा यतापट्टि एउटालाई अब त्यसपछि यताबाट गाजा क्षेत्र आयो, अर्को प्यालेस्टाइन भनेर होइन त्यो ऊ राखियो।
टुक्रा टुक्रा भएको छ सबै। गाजा।
अब यसरी टुङ्गिँदै गएको छ। त्यहाँ जहिले पनि सीमाको समस्या हो, भूभागको समस्या हो, होइन? हिजोका त्यहाँसम्म आउँदै गरेका बेबिलोन हुँदै के युरोप हुँदै आइपुगेका ती यहुदीहरूको बिचको होइन मन्दिर जम्मा 240 रोपनीको विवाद हो त्यो, होइन?
हो
यो झन्डै 150 वर्ष पुगिसक्यो, 150 वर्ष भएन त्यो, होइन?
हो भयो।
भने पछाडि जम्मा त्यहाँ जिसस जन्मिया भनिन्छ, होइन? जिसस जन्मिएको ठाउँ भनेर भगवान्को होइन येशू क्रिस्टको जन्मस्थान भनेर पहिल्यैदेखि पूजा गरेर आएको। अनि पछि गएर मुसलमानहरूको त कति 7-8औँ शताब्दी त्यही होइन, 6औँ 7औँ शताब्दी पछाडि पैगम्बर मोहम्मदले गर्दाखेरि अन्तिममा उनी होइन मर्ने बेला पुगेछन् जिससको पासमा, होइन?
हो, विवाद गराइदिनु, त्यहाँ गएर मरेछन्।
अन्तिम पाइलो ती होइन त पैगम्बरको।
हो हो हो
अनि पैगम्बरको सबैभन्दा गर्दाखेरि त्यो के अरे हाम्रो मलेसियामा होइन हज गर्ने,
हो हो, होइन, अब हज गर्ने त उसमा साउदी अरेबियामा,
साउदी अरेबियामा हज गर्ने, साउदी अरेबियामा। अनि अर्को कहाँ छ?
मक्का मदिना भन्छ, मक्का मदिना साउदी अरेबियामा।
मक्का मदिनाका मलेसियामा, साउदी अरेबियाको मक्का मदिना, अर्को एउटा तिनवटा छन् नि त यही होइन।
हो,
ती ठाउँहरू भए पछाडि एउटा ठाउँ त्यही हो अन्तिममा गएको, दुवैले हाम्रो भगवान् भएको भन्ने भयो। यताको र उताको, उताको र यताको, अब कहिले कसो सहमति मिल्छ त्यसले त्यही दिन आठो मिच्यान हो
यो विवाद त पुरानो हो, तर नेपालको त यो विवाद त पुरानो होइन नि।
होइन। तर अहिलेसम्म पनि गयो नि, पक्नु न, अहिलेसम्म गयो नि। अब हामीहरूको सवालमा त हामी त काँगडाका मान्छे हो, काँगडा
हो, पूर्वमा टिस्टा, पश्चिममा काँगडा।
हामी बद्री केदार हाम्रै हो, हिमाञ्चल हाम्रो हो, हिमाञ्चल सबै हाम्रो हो त होइन, पुरै हाम्रो हो।
हो, हाम्रो। त्यो छोडेर मानसरोवर पनि हाम्रो हो।
जबरजस्ती सुन्नुहोस् न,
कुनै समय त मानसरोवर पनि हाम्रो हो नि।
हो हो खस राज्य अन्तर्गत सुन्नु न, मानव सरोवर भने खस राज्यबाट हामी कहीँ गएको हो, हामी कहाँ पर्ने त खस राज्य अन्तर्गत पर्ने हो नि त होइन, हाम्रो खस राज्यको मानव सरोवर क्षेत्रबाट आउने होइन त्यो हो।
अहिले जुन लिपुलेकबाट बाटो बनाइरहेको छ मानसरोवरै हाम्रो हो। हो, डेफिनेटली डेफिनेटली हो हो
अब यी इतिहास यो हुँदै भयो। अहिले पछिल्लो चरणको कुरोमा हामीलाई यो अब आएर चुच्चे नक्सा आइपुग्यौँ हामी होइन, सबै गए पछाडि खुम्चिँदै खुम्चिँदै आएर एउटा त्यही बिँड थियो, यसो समाउने बिँड होइन।
हो, खुम्चिँदै खुम्चिँदै हो
अब पहिलाकालाई यहाँका नेतृत्वलाई त्यो पहिला जरुरी भएन होइन। अब त्यहाँ भएका थोरै जनताका निम्ति यिनीहरूसँग विकास लिएर जाने, उनले आउन नभ्याउने, यिनले लान नभ्याउने भएको त्यति होइन।
हो,
र सामरिक महत्त्वको चिज उसले अध्ययन गर्यो, जसले अध्ययन गर्यो त्यसले दिएको, उसले लिएर गएर त्यो नेपालले 16 सालमा भोट हालेका कार्यकर्तालाई जनतालाई अहिलेसम्म अर्को पटक त्यसले जनगणना जानु पर्दैन, पर्छ कि पर्दैन?
पर्छ पर्छ,
28 सालदेखि गणनामा गएको छैन, छ र महेन्द्र पछाडि नै गएको छैन, वीरेन्द्रको कार्यकाल सकिएर यो जम्मै आइपुग्यो, न जनगणनामा गएको छ, न नागरिकता दिएको छ, न केही छ।
गएको छैन छैन हो।
त्यही भएर मेरो चाहिँ आक्रोशित भनाइ छ, त्यहाँ जमिन मेरो हो, त्यो जमिन आफूलाई चाहिन्छ भने पहिला नागरिकता र पासपोर्ट बोकेर जाऊ क्या कुटी गाउँ, झोला बोकेर गएर
के छ भन्नुहोस् त? कोटी गुन्जीमा जानु पर्यो।
जानु पर्यो। पहिला भूगोल मात्रै पाइन्न क्या, भूगोलभित्रको जनता चाहिन्छ, अनि मात्र सिङ्गो राज्य आउँछ। त्यो ल्याउ न, यहाँ चित्र बनाएर नक्सा बनाएर 18 आना देखाएर, नक्सा 18 आना फिल्डमा 6 आना जग्गा छ भनेदेखि 12 आनाको चाहिँ कम्पाउन्ड राख्ने,
तर सरकारले केही बोल्न सकेन, एउटा स्टेटमेन्ट पनि निकाल्न सकेन। त्यहाँबाट बाटो अब व्यावसायिक मार्ग भनेर चाहिँ भारतको रक्षा मन्त्रालयले एनाउन्स गरिसक्यो।
यसलाई त निकाल्दैन। एउटा कुरो के छ भने, म सुन्नु मैले एनाउन्स हो र अहिलेको त विज्ञापन निकाले, एनाउन्स त जम्मै पहिल्यै छ नि। त्यो त तपाईँको 7 वर्षमा बाटो खनेर त्यत्रो जान्जेलसम्म हामीलाई कसैलाई थाहा नहुने, भारतमा त्यो गएर मोदीको कुन के अरे मन्त्री, त्यो सडक मन्त्री कुन चाहिँ मन्त्रीले गएर उद्घाटन गरे समाचार आए पछाडि, राजनाथले उद्घाटन गरे पछाडि, रक्षा मन्त्रीले उद्घाटन गरे पछाडि, अनि नेपाल चिनसँगको नयाँ नाका लिपुलेक हुँदै मानव सरोवरसम्मको बाटोको सम्पन्न भयो भनेर त्यो उद्घाटन समारोहको कार्यक्रम आए पछाडि ब्रेक थ्रु होइन, भारत र चिन बिचको ब्रेक थ्रु नयाँ नाकाहरूबाट भनेर त्यो समाचार आए पछाडि हिन्दी बुझ्ने भए पछाडि माइतीघर मण्डलमा निस्के होइन हामी।
उद्घाटन गरेको त राजनाथले उद्घाटन गर्यो, रक्षा मन्त्री हो।
अनि हामीलाई लिएर गएर खड्गप्रसाद गिरीले समाचार लिएर गएर जेल हालेर अभद्र व्यवहारको मुद्दा हाले होइन, मुद्दा खेपिया छौँ हामी। पछाडि चुच्चे नक्सा निकालो, तारिकमा छुट्या बोधराज, तारिक धाएको दाई लगायत है, बोधराज मात्रै होइन लगायतका के गर्छ सबै त्यो हाम्रो मुद्दै फिर्ता लिँदैन।
सफाइ पाउनुभयो तपाईँले?
ऊ चुच्चे नक्सा चाहिँ मैले प्रकाशित गरेँ भनौँ। एक वर्ष पछाडि मैले त्यो गर्दाखेरि 3-4 ठाउँ गएर ओइ खड्गे चुच्चे नक्सा तैँले लिएर आएको कि मैले लिएर आएको भनेर दिएको थिएँ। यसै गरी युट्युबमा बोल्दाखेरि खड्गे गिरी तैँले लिएर आइस चुच्चे नक्सा, चुच्चे नक्सा ल्याउने त हामी हो, माइतीघर मण्डललाई हामीले दबाब नदिए भए तँ बनाउँथिस् होइन, आफ्नो सरकारलाई अप्ठ्यारो पर्छ भने पछाडि बनाएको होइनस् भनेर यसै गरी त र ममा बोलेको भाइरल भिडियो गए पछाडि त्यसको अघिल्लो महिना गएर होइन जाँदाखेरि चाहिँ अर्को महिनाबाट तपाईँहरूलाई छोडिदिन्छौँ है रे भनेर छोडाइदियो। चुचे नक्सामा मुद्दा हाल्ने, मुद्दाको तारिक बोक्ने, त्यही चुचे नक्सा हाम्रै हो भनेर नक्सा बनाए पछाडि हामीलाई छोड्नु पर्दैन ले भन्ने मान्छेलाई।
तर अहिलेको
3 दिन कि 4 दिन त्यो
सरकारले एउटा शब्द निकाल्न सकेनन् आफ्नो भूमिको विषय।
शुक्रबार लिएर गएको, आइतबार सोमबार छुट्या म, शुक्रबार लिएर गएको सोमबार
सुन्नु, तपाईँहरूले त्यत्रो त्यो हन्डर पनि खानुभयो, मुद्दा मामिला अनेक रूप झेल्नुभयो, पुलिसको भाटा समेत झेल्नुभयो, पुलिसले समातेर ल खोरमा हाल्यो तपाईँहरूलाई, अनेक गर्यो नि त होइन।
कुट्न होइन ल होइन गऱ्यो
र अहिलेको सरकारले बोल्न सक्नुपर्छ कि पर्दैन? कुटनीतिक पहल गर्न सक्नुपर्छ कि पर्दैन?
पर्छ। अहिले चाहिएको चाहिँ कुटनीतिक पहल हो। कूटनैतिक रूपमा तपाईँको अहिलेको बिचका कुराहरू यो मलाई चित्त बुझिने शब्द पर्दैन। दुईवटा तिनवटा कुराहरू गराइ ठिक छ।
के के भन्नुहोस् त?
एउटा कुरो भारतीय व्यक्तिहरू पनि आएका छन्, आए होइन, 3 दिनदेखि अस्ति बसेर गएको पनि छ।
आयो हो
अनि अमेरिकनहरू पनि दोस्रो टिम पनि आइसक्यो होइन, आइसक्यो नि त, आयो भनौँ।
हो, ट्रम्पकै खास मान्छे आइसक्यो नि।
तर बालेन शाहले भेटे होइन। एकतर्फ सिधै आउने भेट्ने यताउति गर्ने डाइरेक्टबाट आएर प्रोटोकल नमिलाइकन परराष्ट्र मार्फत आउनुहोस् है भनेर भनेको अनि डाइरेक्ट प्रधानमन्त्रीलाई भेटिराखेका बानी भएको परराष्ट्र सेक्रेटरीलाई भेटेर मात्रै भेट्ने भने पछाडि त म त यसको यसको प्रधानमन्त्रीभन्दा त अमेरिकाको म त एम्बेसडर म धेरै ठुलो हो भन्ने एम्बेसडरलाई होला। अहमताको खेल हुन्छ नि। त्यसमा फेरि अब उसले चाहिँ फेरि प्रोटोकल अन्तर्गत त परराष्ट्र मार्फत जानुपर्छ। त्यो हुँदाखेरि उनीहरू बिचमा उसलाई प्रोटोकलले हिजोको कारणले गर्दाखेरि अहमताले गर्दाखेरि ऊ परराष्ट्र मार्फत प्रधानमन्त्री भेट्न नचाहेको हो कि, त्यो पनि कारण एउटा हुनसक्छ। अर्को कारण परराष्ट्र मार्फत नभइकन डाइरेक्ट भेट्न आउँछु भने पछाडि बालेन शाहले त्यसको मर्यादा राखौँ भनेर उसले पनि अडान बोकिदिया हो कि। यो दुइटै कुराहरूलाई सकारात्मक रूपमा लिनुपर्छ हेर्नुहोस् है, किनभने यसको त बिगारेर त अर्काले छ नि त, यिनीहरूलाई दोष दिने कुरो भएन नि त। चाहे राजदूतलाई दिने कुरो दोष दिने कुरो भएन, उतापट्टि गएर यता प्रधानमन्त्रीलाई पनि दोष दिने कुरो भएन नि त, दिने कुरो भएन।
सरकार पक्षधरलाई दोष दिने कुरो पनि भएन।
यो दुवैमा दोष दिने कुरो हुँदैन। त्यो कारणले गर्दा हिजोकोलाई दिनुपर्छ त्यो दोष चाहिँ होइन। प्रोटोकलले पुऱ्याएर भेट्नै खोज्दाखेरि चाहिँ त्यो भए पछाडि ए म भेट्दिनँ भनेर आफ्नै पाराले भनेदेखि चाहिँ यो चाहिँ खबरदार है, प्रधानमन्त्रीले पाउँदैन, पाइन्न। बरु प्रधानमन्त्री नखाऊ न, आनन्दले जहाँसुकै जाऊ, गाँजा खाऊ कि त तरुनी घुमाऊ, त्यसमा सरकारको विषय भएन नि त होइन।
आफ्नो आफ्नो जीवन जस
अर्काले उजुर नगरुन्जेलसम्म सार्वजनिक जङ्ग पद नगरुन्जेलसम्म अप्ठ्यारो छैन नि त। तर प्रधानमन्त्री जतिको भइसकेपछि त कम्तीमा दुई देश बिचको मित्रवत सम्बन्धमा चिसोपन आउने ठाउँ चाहिँ राख्नु हुँदैन है। हामी डिपेन्डेन्ट कन्ट्रीको हो इन्डिपेन्डेन्ट नागरिक होइनौँ। हामी इन्डिपेन्डेन्ट कन्ट्री र इन्डिपेन्डेन्ट अवस्थामा रहेका मान्छे होइनौँ। अहिले सबै समुद्रले छोएको, आर्थिक र स्रोतहरू सम्पन्न भएको होइन, खाद्य सुरक्षादेखि लिएर गएर सबै कुरामा सम्पन्नता भएको त्यो खाले देश त पल पल डिपेन्डेन्ट छ। अमेरिका र चिन एक अर्कामा डिपेन्डेन्ट छन्,
हो, कुन खेमा समाउने भन्ने दौडधुप छ मान्छेहरू त्यहाँ देशहरूको।
दौडधुप छ होइन देशहरूको, त्यो अवस्था छ। यो बेलामा हामी डिपेन्डेन्ट होइनौँ, हामी त्यसमाथि पनि हामी पूर्ण रूपले दुईवटा देशको बिचमा चाहिँ हामी ल्यान्डलक कन्ट्रीको रूपमा छौँ र शक्तिका हिसाबले पनि हामीहरूका हिजो आज भएका आणविक रूपमा हामीले देखिसक्यौँ होइन। हामीले देख्यौँ नि त अरूका त्यसा तिनीहरूले दिया मात्र लिने रहेछौँ हामी,
आज त वार भनेको त कोठाभित्र बसेर कहाँ पड्काइदिने हो त्यहाँ पड्काइदिन्छ। अहिले त हतियार बोकेर हिँड्ने चलनै छैन।
जहाँ भन्यो त्यहीँ हुँदो रहेछ। यहाँ त अरू केही चाहिँदो रहेछ त होइन। अब अहिले दिनबाट सुरु गरेर 3 दिनका दिन जनताले थाहा नपाउँदाखेरि सिद्धिने रहेछ हाम्रो त होइन।
हो हो
अब नेपाली जनताकै उसमा हात हतियार जम्मै छोडेर भाग्नु पर्दो रहेछ प्रहरी सेनाले होइन।
हो,
भने अर्को देशले हिर्काउने अब सिस्टममा त जस्तो डिफेन्स सिस्टममा हेर्नुहोस् होइन, 1000वटा मिसाइलहरू पठाउँदाखेरि होइन जम्मा 3टा मात्रै मिस्टेकली तल खसेर 997वटा चाहिँ डिफेन्स सिस्टमले
आकाशमै ध्वस्त।
आकाशमै ध्वस्त बनाइदियो भने पछाडि हान्ने चिज मात्रै होइन, अर्काले हाने पनि जोगिने चिज बनाएर बसेका छन्। हामी चाहिँ हान्ने भने के
आकाशमा उडेको चरो समेत निगरानी गरेर बसेका छन्।
बसिया छन्, चरोमा पनि यन्त्र छ कि छैन त्यो हेरेर बसिया छन् होइन राडारमा।
हो
हामी कहाँ योबाट यो बाटोबाट त्यो बाटो को गयो मतलबै छैन, छ र के को चासो छ होइन, छ र होइन।
हो, छैन छैन।
यहाँ राज्यमा त्यत्रो बनायो वरी होइन, सुकुम्बासी बस्तीभित्र गुम्बै बनिसकेछ,
अह अह
मन्दिर बनाइसकेका रहेछन्, 12-15वटा चर्चहरू रहेछन्। अनि बल्ल आज आएर थाहा पायो मेरो त भाडा त वडा अध्यक्षले लाने गरेछ भन्छ। मेयर र वडा अध्यक्ष कम्युनिटीभित्रै नयाँ संसार रहेछ त्यहाँ।
नयाँ नयाँ शासन पद्धति।
धारावी धारावी हिन्दी फिल्ममा धारावीभित्रको
अह सुकुम्बासी बस्तीभित्र वडा अध्यक्ष छुट्टै, त्यहाँको मेयर पनि छुट्टै।
होइन बस्तीभित्रको जम्मै छुट्टै। त्योसम्म राज्यलाई काहीँ कतै केही थाहा रहन्छ होइन। भने पछाडि मन्त्री प्रधानमन्त्री हुने मान्छेहरूलाई म प्रधानमन्त्री भन्ने थाहा रहेछ, कसलाई भेट्ने भन्ने थाहा रहेछ, पिएलाई भेटेर आउनुहोस् भन्ने रहेछ।
हो
अब त्यो के गर्ने भन्दाखेरि दाम कमाउने रहेछ होइन। त्यही भएर भन्थ्यो नि नमस्कार फर्काउने दाम पड्काउने। कति सजिलो काम गरेर बसिरहेका छन् हाम्रा नेताहरू पहिला। अर्काले गरे नमस्कार फर्काउने, दाम पड्काउने,
दाम पड्काउने, शेरचन्द ओलीको काम त्यही हो।
यहाँभन्दा त अरू केही पनि रहन्छ।
आहा।
गरेको थियो भने यो अवस्था आउँदैन थियो, थाहा हुँदैन थियो कतिलाई। भने यो सबै कुराहरू भएको हुनाले दुई देश बिचको कूटनैतिक सम्बन्धमा हामीसँग कुनै पनि चिजहरूको शक्ति डिफेन्स केही पनि नरहेको, यद्यपि भूराजनैतिक रूपमा मात्रै होइन, हामीहरूको सफ्टवेयर समेत मोबाइल टिभी सुद्धा उसले दिन्न भने यिनले दिन्न भने त सरकारै फाल्न मिल्दो रहेछ होइन।
हो,
उनले दिन्न भन्यो भने त हामीले त कसले पाउनु। र त्यो मात्रै होइन, हामीसँग नेपालभित्र को को बसिया छ, रजिस्टर भएको मान्छे छ, त्यसको आइफोन जति चाहिँ म चलाउनु दिन्न भनेर मेटाले भनिदियो के यो आइफोनले भनिदियो भने, एप्पलले भनौँ भने अब हाम्रो जम्मै यी जम्मै काम नलाग्ने वीर गेम पनि के नखुल्ने रहेछ।
एप्पल कम्पनीले भनिदियो। उयो घाँस काट्न जाँदा लिएर हिँड्ने खुरपेटो जस्तो हुन्छ यो।
कहाँ हुनु नि यो तपाईँको यो के अरे त्यो खाटमा पेटीमा कहाँनिर के सिरानी सिरानी मिलेन भने हाल्नलाई त्यो आड मात्रै हुन्छ,
तल खाटो खुट्टाको ब्यालेन्स मिलेन।
ब्यालेन्स मिलाउनलाई मात्रै हुन्छ। यो के काम लाग्छ अरू?
हो,
अब यो अन भएन भने सोफामा त्यो हल्लिने सोफालाई चुकुल हाल्नलाई मात्रै काम लाग्छ यो,
नै भने अरू केही काम छैन।
अरू केही काम लाग्छ? उसले गराउनु सक्दो रहेछ। भने हामी त्यस्तो चिज चलाएका मान्छेहरूले कूटनैतिक सम्बन्धमा चिसोपन आउने काम चाहिँ गर्न पाइने छैन, खबरदार।
तर स्वाधीनता र भौगोलिक अखण्डताको विषयमा त सरकार त स्ट्यान्ड त लिनु पर्यो नि त। आफ्नो जमिनै भूभागमा अर्काले मोटर बाटो बनाएर कुदाउँदाखेरिमा हेरेर बस्न मिल्छ र भने हामीसँग पनि 86,000 त सेना छन् नि।
पर होइन, त्यो त मैले अघि भनिहालेँ नि, त्यो त मिल्दैन। एउटा कुरो छन् हो, यो यस्तोमा के हुन्छ भनेदेखि सरकारले यसको कूटनैतिक जस्तो भारतबाट बोलाएर लिएर आउँदाखेरि कूटनैतिक पहल सुरु गर्नुपर्छ होइन, कूटनैतिक पहल होइन, त्यो त त्यति त्यहाँभन्दा बढीलाई त अरूनु पनि हुँदैन।
के जनताले तिरेर पालेको नेपाली सेना सलामी गुलामी र मलामीलाई मात्रै हो त?
यी भएका अलिकति त्यही हो, देश नछोडिकन जाहिर खाएर बसेका केटाहरू ती पनि मर्नु भन्ठाने, अब होस् पर्दैन, त्यो छोडिदिनुहोस् होइन। अब जहिले पनि विदेशमा भएर लास ओसार्दै ठिक छ अहिले। अब देशमा भएको मोबाइललाई अलिकति गतिला समाचारहरू खोजिदिने मान्छे पनि विदेशैमा छन्। अलिकति पत्याउने गरी भन्दाखेरि पनि अमेरिकाबाट भने, हामीले यहाँबाट भने कसैले पत्याएन त। ओलीका पैसा गयो अमेरिकाबाट, टङ्कदारले भन्दै पछाडि त हो रहेछ।
अमेरिकै बसेर भन्नुपर्ने
टङ्कदारले भन्नुभन्दा अगाडि नि, प्रुफ गर्नुभन्दा अगाडि नि दुर्गा प्रसाईले कमोडियामा पयाएको छ भने होइन, दुर्गा प्रसाईले कमोडियामा पयाएको छ भन्दाखेरि चाहिँ यो हाउडेले जे पनि बोलो भन्ने हो कि होइन भनेर दुर्गा टङ्कदारले सर्लक्क लिएर आएर सिग्नेचर चारवटा देखाए पछाडि त हो रहेछ।
हो।
जम्मै पत्याउने फेरि ओलीलाई चुनावै हराएर छोडिदिए, भोट हामी हाल्ने, कमोडिया लगाउने, ऊ गर्ने भनेर झापाली जनताले 68,000ले अब चाहिएन तिमी भयो भनिदिइहाले होइन।
आहा, हो, आहा, हो।
भने पछाडि अवस्था यो छ। त्यो भएको हुनाले राज्यको यो सम्बन्ध सुरु हुँदाखेरि पनि जनतामा आश भनेको के हो भनेदेखि सरकारले हामीहरूका भूभागहरू सीमाका उसमा चाहिँ यतिखेर स्ट्रङ सरकार बनेको हुनाले दुई देश बिचको द्विपक्षीय हितको बारेमा चाहिँ के अगाडि बढ्नै पर्छ, कूटनैतिक पहल गर्नै पर्छ।
कूटनीतिक डायलगबाट नै समस्या समाधान।
त्यो नगरेर बस्न पाइन्न, किनभने राज्यमाथि लडेर ल्याउनुपर्छ भन्ने छैन, सल्लाहले पनि सकिन्छ धेरै कुराहरू, त्यो गराउनुपर्छ एक। अनि दोस्रो कुरो सरकारको भारत, नेपाल, चीन भनेका यी मित्र राष्ट्रहरूसँग मित्र राष्ट्रहरूको सम्बन्धमा घात हुने गरी, जनतालाई आघात पर्ने गरी स्वार्थ सिद्धका निम्ति गर्न पाइने छैन। सत्तामा टिक्नका लागि स्वास्थ्य शक्ति केन्द्र धाउने होइन, द्विपक्षीय हितका निम्ति धाउनुपर्छ। त्यसको पहल कदमी हुने हो भनेदेखि जनताले बालनलाई, किनभने व्यक्तिले गरे होइन, यो त निरन्तर के अपनत्व वहन गर्दै आउनु पर्यो नि त, सरकारको निरन्तरता हो नि त यो। निरन्तरता भएको हुनाले अब चुच्चे नक्सा हामीसँग प्रकाशित पहिलाको भएकै हो, हाम्रै जग्गा हो। अब एउटै कुरो, अब कति गाली गर्नु, छोडेर निक्लेर हिँडेका छन्, ठटार लिएर आएको छैन। अब बेचेका हुन्, लिपुलेक किन्या हुन्, लिपुलेक किने नि त नारायण टाढा होइन, किने नि त गुन्जी के उसा बालकोटा गएर कुटी गाउँ होइन, कुटी त बालकोटा किने भयो त पुरा।
बालकोटमा।
अब गुन्जी र नाभी कोटेश्वर र नेकोसेरातिर पर्छ क्यारे होइन, तिनीहरूले किने होइन, त्यही बेला होइन पैसा होइन।
हो हो हो।
अनि त्यस पछाडि गएर नदी सादा पानी आधा आधा होइन, बग्ने जति ज्यादा उता नभए खाली नहर यता।
खैर आधा आधा।
अस्ति कुलमान जाँदै थिए, नेपाललाई पनि अब पानी दिने होइन भनेर सोध्न।
आफ्नै।
51 सालको सम्झौता शारदा ब्यारेजबाट पानी गएको, अहिले यतापट्टि धनगढीमा सिँचाइ गर्नलाई भारत सरकारसँग अस्ति प्रस्ताव बोकेर जाँदै थिए ऊर्जा मन्त्री।
खैर, अब हिजो रोल्पामा गाडी दुर्घटना भयो, 20 जनाले ज्यान गुमायो, अकालमा ज्यान गुमायो। यो एउटा दुःखद घटना घट्यो। त्योसँगै त्योभन्दा दुःखद चाहिँ सरकारको सचिवालयलाई, प्रधानमन्त्रीको सचिवालयलाई पटक पटक हेलिकप्टर रेस्क्युको लागि पठाइदिनु पर्यो, यहाँ कैयन घाइते छन् भनेर त्यहाँको माननीयले फोन गर्दा, वर्षमान पुनले फोन गर्दा फोन नै उठेन, प्रधानमन्त्रीको सचिवालयबाट कुनै रेस्पोन्स भएन, पटक पटक बालेन्द्र शाहकै फोन काटियो भन्ने विषयहरू आए। अहिले सरकार यतिसम्म गैर जिम्मेवार हुन मिल्छ?
मिल्दैन,
यो त दुःखद कुरा होइन र?
बालेनकै टेलिफोन लाग्नुपर्छ भन्ने छैन, तर प्रधानमन्त्रीको कार्यालय भनेको 24 आवर खोल्ने कार्यालय हो।
जति बेला पनि त्यसले
त्यो त जति बेला पनि रेस्पोन्स गर्नुपर्छ। हामीले पहिले पनि केटाकेटी हुँदैखेरि पनि विरोध गर्दाखेरि मलाई सही लागेको विरोध थियो एउटा, किसुनजीलाई गाली गरेको।
के भन्नुहोस् त?
किसुनजीले के गरिदिनु भयो भनेदेखि टेलिफोन अपरेटर, विशेष त अब विपरीत लिङ्गतर्फको कुरामा अलिकति इन्ट्रेस्ट मजा आउने बुढा हुन् हाम्रा कहानी बुढा किसुनजी।
किसुनजी बिहा नगर्ने तर भैँसीको दुध खान नछोड्ने।
अनि उनी अब कुमार होइनन् रे होइन, बिहे गरेकै छैन, म कुमारै होइन भनेर भन्दै थिए बुढाले। बुढाले के भनेदेखि त्यहाँ टेलिफोन अपरेटर थिए होइन प्रधानमन्त्री कार्यालयमा, अनि ड्युटी नाइटको पऱ्यो। प्रधानमन्त्री ए यति रातिसम्म तिमी के गरेर बसिरहेको छौ यहाँ? होइन मेरो त नाइट ड्युटी हो प्रधानमन्त्री हो, अब मेरो अपरेटिङमा नि यति राति काम गर्नु पर्दैन, तिमी जाऊ जाऊ तिमी जाऊ भन्दैछ। अब प्रधानमन्त्रीले जाऊ भनेपछि जानु परेन, कर्मचारीले आउनु पर्यो।
जानु पर्यो।
अनि अब टेलिफोन गर्दाखेरि उठाइदिने मान्छे छैन। प्रधानमन्त्रीको कार्यालय भनेको त हर हमेसा देशको त पुरै हो नि त।
हो
बिदा त काम गर्ने मान्छेहरूलाई आराम गर्न पो दिया त,
हो,
समय त रोकिन्न, राज्य सञ्चालन त रोकिन्न होइन।
रोकिँदैन। हो
त्यसकारण 24 our security र लिएर गए पछाडि गभर्मेन्ट सरकारलाई बिदा हुँदैन। बिदाको दिन भनेर काम भएन भन्दा त कर्मचारीलाई बिदा दिएर पो हामी नगएको त सिंहदरबार होइन।
हो।
प्रधानमन्त्री मन्त्रीलाई बिदा हुन्छ उनीहरूलाई? त्यो त काम नगर्ने भए पछाडि आराम गर्न दिया हो त। देश त निरन्तर चल्छ, निरन्तर चल्ने ठाउँहरूमा फोनहरू यसरी रोकिनु हुँदैन। र इन्फर्मेसन बालेनले मलाई वास्ता गरेन होइन, प्रधानमन्त्रीको कार्यालयले गर्यो कि गरेन, बालेनको सरकार कुरो होइन, रेस्पोन्स गर्यो कि गरेन, रिसिभ गर्यो कि गरेन, र तत्काल सम्बन्धित मन्त्रालयलाई एक्टिभेट गरायो कि गराएन।
प्रधानमन्त्री कार्यालयले रेस्पोन्स गरेको गरेन, रिसिभ गरेको गरेन, एक्सन हो
सम्बन्धित मन्त्रालय रेस्क्यु टिम त चाहियो होइन, त्यो कहाँ छ के छ, रेस्क्यु टिममा त तपाईँको एयर एम्बुलेन्ससम्म पर्छ आवश्यक पर्दाखेरि होइन।
हो चाहियो। हो,
त्यो भए पछाडि त्यो रेस्पोन्स गर्यो कि गरेन, यो चाहिँ गम्भीर प्रश्न हो।
यो विषयमा चुक भयो, प्रधानमन्त्री कार्यालय चुक्यो।
चुक्यो, त्यो चुक्यो। यदि नन्दकिशोर के हाम्रो के वर्षमान 24 क्यारेटले बोलेको कुरो सही हो भनेदेखि सरकार चुक्यो, यो गलत, यस्तो गर्नु पाइने छैन। प्रधानमन्त्री कार्यालयले पाउँदैन, बालले जेसुकै गर्ने मतलब भएन। सोध्नु त प्रधानमन्त्री कार्यालय भए पछाडि आवश्यक पऱ्यो भने त सोधिने त्यहीँ हो, सोधिने त त्यही त हो नि, डिसिजन दिने मुख त त्यही त हो नि।
त्यही हो हो। हस्, समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छोड्छु, नमस्कार।
हस् त, नमस्कार।